मेयर बालेन शाह, काठमाडौँ महानगरपालिका, काठमाडौँ, नेपाल। नमस्कार। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार भई जनताको मत र मन जित्दै शानदार रूपमा विजय हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। मेयर साहब, शपथ ग्रहणपछि तपाईले चाहेको समाधान काठमाडौँको फोहोर व्यवस्थापन रहेको कुरा सुन्न पाउँदा साह्रै खुसी लाग्यो। यसका लागि वैज्ञानिक उपायहरू आफ्ना ठाउँमा छन्, तिनका बारेमा चुनावी मैदानमा भनिएका पनि हुन्। यावत कुराहरू पुरा हुने विश्वासका साथ जनताले एउटा आशाको दियोमा तेल हालेर तपाईलाई जाज्वल्यमान बनाएका छन्। यो कुरामा जानकार नै हुनुहुन्छ। काठमाडौँमा गर्नुपर्ने पहिलो काम फोहोर व्यवस्थापन नै हो। भलै ती फोहोरका प्रकारहरू धेरै प्रकारका छन्, तर ती विभिन्न प्रकारका फोहोरहरू जबसम्म सफा हुँदैनन् तबसम्म काठमाडौँ फोहोर नै रहनेछ। घरबाट निकाल्ने फोहोर मात्र नभएर अन्य फोहोरहरू जसले काठमाडौँलाई कुरूप बनाइरहेको छ, जस्तै बिजुलीका तारहरू, सडकका खाल्डाखुल्डीहरू, खानेपानीका अव्यवस्थित पाइपहरू, जथाभावी आवत जावत, दुर्गन्धित ढल, अव्यवस्थित बजार आदि लगायत अन्य फोहोरहरू पनि सफा गरेर आफ्नो कार्यकालको पहिलो अंश पुरा गर्ने दायित्व छ। त्यसपछिका थप कार्यहरू त गर्नु नै छ। राम्रो कामको लागि प्रतिबद्धता जाहेर गर्नुभएको छ। काम गर्नका लागि सम्भावना र चुनौतीहरू दुवै छन्। यी सबै योजनाहरू पुरा गर्न सम्भव पनि छ, तर एक्लैले भने सम्भव छैन। त्यसैले तपाईको पालिका टिमले भरपूर सहयोग गर्नेछन् भन्ने कुराको आशा लिएको छु। साथै अन्य ठाउँका फोहोरहरू जस्तै सडकमा बजाइने सवारी साधनको हर्न अत्यावश्यक नपरी बजाउनु हुँदैन, यसले नि फोहोर उत्पादन गर्छ, यानि कि ध्वनि प्रदूषण गर्छ भन्ने कुराको ज्ञान हुनु र प्रदूषण रहित सवारी साधन चलाउनु पर्छ भन्ने कुराको चेत सवारी चालकमा नै हुनु जरुरी छ। त्यसैगरी आफूले प्रयोग गरेको सामानको फोहोर जताततै फाल्ने बानी परेका हामी काठमाडौँ नगरका जनताको फोहोर मानसिकता पनि सफा हुनु जरुरी छ। फोहोरलाई फोहोर फाल्ने ठाउँमा नै फाल्नुपर्छ भन्ने चेत हामीमा नआएसम्म तपाईले जतिसुकै राम्रा अवधारणाहरू ल्याए पनि असफल हुने सम्भावना बढी हुन्छ। त्यसैले जनतामा सफाईसँग सम्बन्धित चेतनाको अभियान पनि सँगसँगै लैजानु आवश्यक छ। विश्वमै फोहोरी देशहरूको नाम आउँदा हाम्रो देशको नाम अगाडि आउने गरेको छ। जनताले पुरानो नेतृत्वबाट हार खाएर तपाईबाट मात्र आश राखेका छन् कि अब विश्वको सफा देशहरूको नामको सूचीमा हाम्रो देशको राजधानी नमुना बन्नेछ भन्ने कुरामा। त्यसैले सम्भावनाहरू नगुमाउनुहोला र चुनौतीहरूलाई सामना गर्दै अघि बढ्नुहोला। मेयर साहब, म जापानको टोकियो महानगरपालिकाको कुनै वार्डमा बस्छु। यहाँका हरेक वार्डहरूमा फोहोर उठाउने आफ्नै निश्चित दिनहरू छन्। घरबाट निकालिने सबै खाले फोहोरहरू जस्तै प्लास्टिक, कागज, कार्टुनहरू एक दिन, सिसाका बोतलहरू, टिनका क्यानहरू एक दिन, खानाजन्य वस्तुहरू एक दिन गरेर हप्तामा 3 दिन अनिवार्य छ। यी फोहोरहरू भोलि लैजाने दिन हो भने आज बेलुकाबाट र उही दिन बिहानै फोहोर जम्मा गर्ने ठाउँमा लगेर राख्नुपर्छ र डङ्गुर फोहोरहरू उठाउनु छ भने सबै कुराको जानकारी गराई महानगरपालिकाले दिएको समयमा आफ्नो फोहोर व्यवस्थापन गर्न सकिन्छ। साथै ठुला ठुला होटलहरू र घरहरू जहाँ धेरै मानिसहरू भाडामा बसिरहेका हुन्छन् त्यहाँको फोहोर उठाउने काम होटल र घरवालाको व्यक्तिगत सम्झौताबाट पनि हुन्छ। महानगरपालिकाले यसरी फोहोर उठाएर निश्चित ठाउँमा लगी व्यवस्थापन गर्ने वैज्ञानिक तरिका छ। यो विधि हाम्रो देशमा पनि प्रयोग गर्न सकिन्छ। इच्छा शक्ति ठुलो कुरा हो, असम्भव छैन। मलाई लाग्छ मेयर साहेबले गर्न खोजेको यस्तै र थप अरू केही हो। बिहानीले नै दिनको समय बताउँछ। बिहान नै सफा र स्वच्छ भए दिनभरि स्वच्छ हुन्छ। यी सम्पूर्ण कार्यहरूमा सफलता मिलोस्, शुभकामना। उपमेयर साहेब सुनिता डङ्गोल, नमस्कार। जनताको आशा अनि भरोसा भनेकै अब तपाईहरू हो। युवा पुस्ताको नेतृत्व गरेर जानुभएको छ। अब तपाईहरूले युवा युवा मिलेर पनि देश विकास गर्न र नयाँ भिजन ल्याएर आमूल परिवर्तन गर्न सकिन्छ भन्ने कुराको प्रमाणित गर्नुपर्ने समय आएको छ। पृष्ठभूमि तपाईहरूको जेसुकै भए पनि अब तपाईहरू जनताको सेवक भएकोले तपाईले मेयर र अन्य टिमलाई काठमाडौँको आधुनिक विकासमा पूर्ण रूपले साथ दिनुहुन्छ भन्ने कुरामा आशा लिएको छु। साथै महिलामाथि हुने हिंसा, बलात्कार अनि असुरक्षित महसुसको फोहोर जडदेखि नै सफा गर्न र फोहोर मानसिकतालाई कारवाही गरी सफा नगर बनाउन पछि हट्नुहुन्न भन्ने कुराको पनि आशा लिएको छु। सम्पूर्ण 32 वडाका अध्यक्षज्यूहरूमा नमस्कार। तपाईहरूको जितसँगै तपाईहरूको वडाका जनताले तपाईहरूबाट राखेका आशाहरू धेरै छन्। त्यसैले अब पार्टीको दम्ब लिएर होइन, मेयर र उपमेयरलाई साथ दिएर सम्पूर्ण पार्टीका घोषणापत्रमा लेखिएका र गर्न सक्ने बुँदाहरूलाई तुरुन्त व्यवहारमा लागू गराई आफ्नो वडा लगायत सम्पूर्ण नगर नै समृद्ध बनाउन दत्तचित्त भएर लागि पर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। अन्त्यमा सम्पूर्ण नगरवासीहरूमा मेरो अनुरोध यो छ कि हामीले परिवर्तन र विकासका लागि निर्वाचन पद्धतिबाट मेयर र उपमेयर हाम्रै रोजाइको पाइसकेका छौँ। अब परिवर्तन र क्रान्ति एक्लो सम्भव छैन। त्यसैले नगरका सम्पूर्ण जनताले मेयर र उपमेयर लगायतका सम्पूर्ण टिमलाई साथ दिएर आफू मात्र होइन, आफ्नो टोल, गाउँ, सहर अनि नगर नै सफा राख्ने प्रण गरौँ। तपाईँ हामीले फोहोर नगरे नगर आफै सफा हुनेछ। जाँदा जाँदै केही हरफहरू छोड्न चाहन्छु जसले फोहोर व्यवस्थापन सम्बन्धी अज्ञानतालाई ज्ञानमा परिवर्तन गर्नेछ। नम्बर 1, कागज जति एउटा बोरामा राख्ने गर्नुहोस्, ती सबै बिक्री हुनेछन्। नम्बर 2, प्लास्टिक जति एउटा बोरामा राख्नुहोस्, त्यो पनि बिक्री हुन्छ, प्लास्टिक उद्योगले लानेछ। नम्बर 3, फलाम जति एउटा बोरामा राख्नुहोस्, त्यो पनि बिक्री हुन्छ, फलाम उद्योगले लानेछ। नम्बर 4, काठका टुक्रा एउटा बोरामा राख्नुहोस्, त्यो पनि बिक्री हुन्छ, फर्निचर उद्योगले लानेछन्। नम्बर 5, पुराना कपडाहरू धोएर एउटा बोरामा राख्नुहोस्, बिक्री हुन्छ, डसना बनाउने उद्योगले लानेछ। नम्बर 6, सकभर खाना फाल्ने गरी नबनाउनुहोस्, घर खर्च बचत हुन्छ। नम्बर 7, तरकारी काट्दा निस्कने टुक्रा कम्पोस्ट पिटमा राख्नुहोस्, कौशी खेतीलाई मल हुन्छ। यी र यस्ता शिक्षाहरू विद्यालयले बालबालिकालाई दिउँ। प्रत्येक घरबाट निस्केको फोहोरलाई मोहर बनाउन बालबालिकालाई सिकाउँ, पढ्ने खर्च पुग्छ। हामी अभिभावक परीक्षामा A+ खोज्छौँ, हामी शिक्षक पनि दिन्छौँ, तर व्यवहारमा फेल हुन्छौँ। हामीबाट सिर्जित फोहोरलाई मोहरमा बदल्ने अभियान विद्यालयबाट नै सुरु गरौँ न। काठमाडौँ महानगरको सफा चित्र देख्न चाहने एक सेवक, हाल जापान टोक्यो। जय नेपाल।